मैले चाहिँ एक्सर्साइज गर्ने ठाउँ यही हो होइन, म देखाउँछु हजुरहरूलाई। Hi guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिकै छु। अनि बुटवलमा चाहिँ नि गर्मी भइसकेको छ। सो अनि न्यू डे न्यू भ्लग होइन। अनि मेरो नाम हो लीला गुरुङ अनि युट्युब च्यानलमा छ लिली गुरुङ। अनि आज चाहिँ नि मेरो छुट्टी। सो अनि म चाहिँ नि बिहान बिहान एक्सर्साइज गर्न आएको। अनि आजको भ्लग के के हुन्छ के छ भनेर हजुरले मेरो टाइटल हेरेर थाहा पाउनुभयो होला। सो अनि आज हामी सुनौली जाँदैछौँ। अनि आज के के गर्छु म सब देखाउने छु। Keep watching, keep loving. अनि यो चाहिँ नि बुटवल फिटनेस जिम सेन्टर। अनि यता छ मिरर। अनि यहाँ चाहिँ नि लेडिजको लागि मात्रै हो, ओन्ली लेडिजको लागि हो। यहाँ यसो देखाउनु पऱ्यो, दुब्लाएको चाहिँ नि छैन ल। 3 महिना भइसक्यो, त्यही पनि वेट लस त्यति भएको छैन। अनि हामी सबै यो सब एक्सर्साइज गरेर भ्याएको। अनि म चाहिँ नि साथीलाई कुर्दैछु, साथी चाहिँ नि तल रनिङ गर्दैछ। सो अनि त्यसपछि म एकछिनमा घर जान्छु। अनि आज चाहिँ नि के के गर्छु म सब देखाउने छु। म चाहिँ नि नुहाइधुवाइ गरेर भ्याएँ। अनि यहाँ चाहिँ नि मेरो बाबु नुहाइधुवाइ गरेर बसेँ। अनि म चाहिँ नि मासु पकाउँदैछु। अनि मासु मैले धेरै एक महिनाको बादमा नै खाएँ होला। एक महिना गाउँ गएदेखि मैले एकचोटि खाएको थिएँ त्यो मासु, अनि त्यो पनि पुरै डढेको थियो। अनि म चाहिँ नि मासु पकाउँदैछ। म चाहिँ नि मासु पकाउँदैछु, मासु। अनि यता चाहिँ नि भात बसालेको छ। अनि मेरो मासु चाहिँ डढेछ कि म यहाँ यता र उति गरिरहेको थिएँ, यताउति गर्दै पकाएको त डढेछ मासु। सो त्यही हो साथीहरू। अनि अब चाहिँ नि मासु भात खान्छौँ। अनि त्यसपछि हामी बाहिर डुल्न जाने हो। अनि बहिनी चाहिँ हिजो क्यारेटिन र हेयर कलर गरेको थियो, अनि ट्रिटमेन्ट गर्न जान्छौँ। अनि त्यसपछि चाहिँ नि हामी सुनौली जानेछौँ। यति गर्मी भइसकेको छ सुनौलीमा, बुटवलमा त झन् सुनौलीमा कस्तो हुनेछ त्यो त गएर थाहा हुन्छ। अनि हामी आज के के किन्छौँ, कहाँ कहाँ जान्छौँ सब देखाउनेछु, हेरिदिनु होला। Keep loving. साथीहरू, मेरो खाना रेडी भइसक्यो। यस्तै हो, मासु राम्रो पकाउँछु भन्दा भन्दा डढेँ। अब चाहिँ नि हामी खाना खान्छौँ। अनि त्यसपछि कहाँ जाने रे?
सुनौली।
सुनौली जान्छौँ, बहिनी आएको छ नि त। अनि यो चाहिँ नि मेरो भैँसी बहिनी हो, हिजो बाल क्यारेटिन गरेर पछुताएर बसेको छ। सो गाइज, अनि अब म खाना खान्छु। मेरो खाना यति नै हो। अनि मैले चाहिँ धेरै पछि माछा मासु खाएको छ, माछा मासु भन्दा पनि मासु खाएको छ है। सो त्यसपछि भेट्नु पर्ने। सो गाइज, अब हामी जान रेडी भइसकेँ। अनि मैले चाहिँ सनस्क्रिन पनि लगाएको छैन, किन भन्दा सनस्क्रिन मैले काम गर्ने ठाउँमै छोडेँ। अनि म अब त्यहाँ जान्छु, बस्छु एकचोटि। यस्तो हेर न, फेस यस्तो ड्यामेज भइसक्यो गाउँ गएर, गाउँ गएदेखि। अनि आज सुनौली गएर फेरि त्यस्तै हुन्छ। सो गाइज, अब हामी निस्क्यौँ। अनि हामी अब कहाँ कहाँ जान्छौँ सब देखाउँछौँ। बहिनीको चाहिँ नि हिजो क्यारेटिन र हेयर कलर गरेको थियो। अनि अहिले चाहिँ नि हामी ट्रिटमेन्टको लागि आएको छ गाउँमा ब्युटी फेसियलमा। चाहिँ नि कुरेर, म चाहिँ नि कुरेर बसेको छ। अनि हामी ट्रिटमेन्ट गरेर भ्याएपछि हामी चाहिँ नि सिधै जानेछौँ सुनौली। त्यसपछि त्यही हो। म नि बाल काट्नुपर्छ क्या जस्तो पो लाग्यो त। मेरो बाल फेरि यति छिटो ग्रोथ हुन्छ कि कति लामो भइसक्यो। बाल काट्नुपर्छ क्या। म चाहिँ नि एकचोटि बेसमार्क आएको, किन भन्दा अरू बेला नि म बेसमार्क आइरहेको हुन्छु। तर आज चाहिँ नि त्यहाँ बहिनीको हल्का टाइम लाग्यो, त्यही भएर बेसमार्कतिर के के छ भनेर हेर्न आएको। धेरै भयो म नआएको। यो विन्टर राम्रो लाग्थ्यो, तर कलर चाहिँ नि अलि राम्रो लागेन। अलि येलो सक्स। यही हो बहिनी, यही हो। क्याप हेरेको, मलाई चाहिँ नि क्याप एकदम मनपर्छ के समरमा। अनि फेस एकदम सेन्सिटिभ छ नि त, मैले चाहिँ नि एउटा क्याप किनेँ अनि एउटा सर्ट चाहिँ मन परेको थियो, तर चाहिँ नि कस्तो भयो भने साइज चाहिँ भएन। अनि बहिनीको क्यारेटिन र स्ट्रेट के क्यारेटिन र ट्रिटमेन्ट गरेको हो नि त। अनि अब स्कुटीमा जाने, अनि त्यसलाई चाहिँ नि अब भर्खर ड्यामेज हुन्छ भनेर मैले क्याप किनेको। अलरेडी मसँग दुई तिनवटा छ, एउटा हुन्छ, त्यही पनि बहिनीको लागि किनिदिएँ। अब हामी जान्छौँ बहिनी कहाँ। फाइनली भ्यायो। घर सल्लाह गरेछ, त्यसपछि मैले नम्बर लिएछु के अरे। हामी चाहिँ नि भैरहवा सुनौलीको गेटमा पुग्नलाई रेडी भइसक्यो। हाम्रो मोबाइलको ब्याट्री लो भएको थाहा छैन? ब्याट्री लो भएको।
20% छ।
हामी चाहिँ नि सुनौली आइपुगेँ, तर लास्ट भिड रहेछ आज। अनि हामी चाहिँ 18 गल्ली खोज्दा खोज्दा लास्टमा 2 नम्बर रहेछ।
तिनीहरू चाहिन्छ?
अँ, अहिले आउँछु। अनि यता छ बहिनीहरू। हामी चाहिँ नि बहिनीको नन्दालाई नि भेट्न आउने हो। बजार चाहिँ नि यही हो सुनौलीको। कस्तो भिड। Sorry, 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 sorry. कान्छी, नानीलाई न हौ। हो। अनि सुटहरू चाहिँ दामी दामी रहेछ यसपालि। यसलाई 18 गल्ली अरे? अचार गल्ली? ए, हामीले 18 गल्ली सोधेको। सुराया के पखले?
पिस भन्नुभयो, निकालेर दिँदैछु, मैले राखिदिएको। तपाईँ कसैले पनि यसको मालुम पनि हो राखेको।
कसरी सुते मलाई कति हेर्न मन लाग्थ्यो कि यसलाई। कति भयो अरे आएको?
हजुर?
3 घन्टा?
अँ।
चलेर दुःख त दिएन?
नै, खेली हेर्दै सुतेँ।
र सो अनि हामी चाहिँ बजार गर्दैछ, सुरु गर्दैछ। सो सबैले लिली गुरुङलाई सब्सक्राइब गरिदिनु होइन। अनि मैले टिकटकमा नयाँ अकाउन्ट बनाउँछु, सो त्यहाँ फलो गर्नु होला। यता देखाउनु, यस्तो नयाँ नयाँ यस्तो दामी दामी सुटहरू ल्याएको छ।
सेन्डो।
अनि मलाई चाहिँ सुट एकदमै मनपर्छ।
वो सेन्डो न?
फेभरेट ड्रेस भनेको सुट हो गाइस।
कति लेडिज होला, पेन्टी छ।
मलाई चाहिँ नि सब्सक्राइब गर्दैछ होइन, दुई दुईवटा मोबाइलबाट मैले दुईवटा सब्सक्राइब बढाएँ। यता हेर, के हो नाम?
जयम।
जयम, कतिमा पढ्छौ?
9।
9। अनि एक्जाम दिएर बसेको?
हजुर।
मैले यहाँ चाहिँ युट्युब खोल्दै थिएँ, अनि मलाई हजुरको युट्युब छ र भन्थ्यो, अनि अँ भनेको त छिटो छिटो सब्सक्राइब गरेको के। Thanks. So guys, म बसेपछि अहिले देखाउँछु होइन। अहिले चाहिँ नि सामानहरू रोप्दैछ अनि यता हेर्दैछ छु है अहिले। उठा, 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 उठा। अबे, अबे, अबे। बिचरा। मेरो भान्जी पऱ्यो होइन? भान्जी कि नातिनीहरू मेरो? हेलो। हेलो। अबि क्युट मान्छे। नमस्ते गरिदेऊ नि त मलाई। ज्यू गर, ज्यू गर, ज्यू, ज्यू।
औ सामान उठा के ल्याइदियो त।
के भयो? रुने होइन। मलाई देखेर नौलो भयो। आजी, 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 नक्कल मारेको
खुवाइदिनु होइन।
नातिनी रुने होइन नि।
पिलो।
यिनीहरू सामान हेर्दैछ, मलाई टाउको दुखिसक्यो।
लाएर लग्यो भने ठिक।
यो चाहिँ नि 350को होइन भैया?
अरे?
500।
ए, 500 अरे होइन। अनि मैले चाहिँ अहिलेसम्मको सबभन्दा सस्तोवाला सुट यही किनेछु। देखाएको। कति महँगो लगाउने हो र होइन सोल्टिनी? कति महँगो मात्रै लगाउने। मैले चाहिँ फर्स्ट टाइम 350को। ए, फेरि 350 होइन, 500को सुट गाइस।
अर्को कुर्ता कुन ढोले? यसलाई अर्को।
हामी चाहिँ नि सपिङ गरेर भ्याइसक्यौँ। अनि अहिले चाहिँ नि के भन्छ अरे, बोर्डरमा चाहिँ नि 3 जोसम्म मात्रै छिर्न पाइने रहेछ। हेरौँ अब के हुन्छ बोर्डरमा। अनि गर्मी चाहिँ नि एकदमै बढिसकेछ यहाँ।
गरेर डुल्दैछ यता सोल्टिनीहरू, यता हाम्रो बहिनी, अनि हामी चाहिँ नि डुल्दैछौँ। हाम्रो नुतललाई बोर भयो, बोर। सो गाइस, सुनौली बजार यही हो, यही हो। हेलो, चप्पलहरू चाहिँ दामी दामी रहेछ। मलाई चाहिँ नि यो अस्ति मैले एक जोड एक दिन लाउने बित्तिकै च्यातिएको मेरो। कस्तो खाले किन्ने भनेर। स्यान्डलहरू यति नै भैया। यो वाला। तर यहाँको फेरि एकचोटि लाउने बित्तिकै। कति राम्रो राम्रो चप्पल। सो गाइस, हामी कस्मेटिक आइटम किन्दैछौँ। अनि यहाँ चाहिँ यस्तो छ। मैले चाहिँ यो ब्याग लिन लगाएको 500मा। अनि मैले ब्याग नलिकन आएको थिएँ आज, अनि एकदम चाहियो, अनि भर्खरै लिएको 500। बाई श्रीराम। म चाहिँ नि भैरवा भाटभटेनी आएको साथीलाई भेट्न। अनि हामी चाहिँ नि यहाँ नास्ता खाने भनेको थियो, बहिनीहरू आउँदैछ। अनि म स्कुटीमा आएको नि त, अनि माथि गएर साथीलाई भेट्छु। कति गर्मी।
हामी
दिपा किरिङ किन्न लगाएको अरे मेरो सोल्टिनी नास्ता खाँदैछ होइन।
हजुर।
क्युटी पाई होइन, नातिनी मेरो चाहिँ भान्जी हो, नातिनी नातिनी। अनि यता खाँदैछ। अनि मेरो चाहिँ ब्याट्री लो भयो, स्विच अफ भयो। अनि मैले बहिनीकोबाट भ्लग स्टार्ट गर्दैछु। अनि यहाँ चाहिँ खानेकुरा यस्तो छ, यो आलु पिज्जा, उता भैँसी पिज्जा खाएर
आलु
आलु, यता यो भैँसी पनि यस्तै हो। अनि यता सोल्टिनीहरू। सो गाइस, हामी अब खान्छौँ,
तँ पनि भैँसी हो, जिम गएर मात्र म भैँसी भएको।
अनि पछि भेट्नुपर्ने हुन्छ। होटल चाहिँ नि यही हो, भाटभटेनी भैरवा भाटभटेनीको पेपे पिज्जा होइन। दुइटै चिकन सी मोमो मगाएको।
नानीमा त
उता सार्नु सोल्टिनी, सार्नु न।
के सार्ने यो नै खानालाई रेडी।
यो
यो उता राखिदिन्छु।
सी मोमो त राम्रो रहेछ। खाला चाहिँ के होला यो सोल्टिनीहरूलाई हो।
भयो। सबैले हो क्या।
एउटा पिज्जा खानु पऱ्यो।
प्लेट दिउँ।
मलाई पर्दैन, म त खतरा खाइदिन्छु नि। यम्मी।
चौनाले खान्छ। ल्याउ न। त्यहाँ छ।
बुटवलको पिज्जा हट पनि मिठो हुन्छ, पेपे पिज्जा पनि मिठो हुन्छ यो बुटवलमा। सो गाइस, म एकछिनमा खान्छु।
मलाई त केही मन परेन
यता हेर, भदैनी, मैले भदैनी पर्छ होइन, भदैनी पर्छ होइन, तर मैले भान्जी भने है, मलाई भान्जी भन्न मन लाग्यो।
यो भयो तिम्रो। अच्छा, किन भनेको पनि माइजू माइजू।
अगाडि तल
के को लक्षण हो?
भेट्छौ? रुक त, पहिला हात पुछौँ। के खाने?
आ के भयो सानो?
यो खान्छ? खान्छ?
मम्मीहरू यत्रा यत्रा, छोरीहरू यत्रै।
ल ल बस।
आउनु न त, म यहाँ यता कुनामा गएको।
मेरो जुस आयो, मेरो जुस आयो, लस्सी। यो कसको? ल सोल्टिनी, ल।
यो कसले बनायो? तैँले होइन?
सेट हो क्या।
ए
के को सेट?
कम्बोमा के?
ए यो कम्बोमा चाहिँ नि सेट कम्प्लिमेन्ट।
यो पिज्जा।
ल्याउ त त्यो खानु न।
ओ बल्ल
के भन्नु क्या हेरौँ न।
म खानु खानु अझै।
नडोले।
मैले आज यति मासु खाँदा
कुन हो?
होला। के दिएछौ नानीलाई?
त्यही हो,
खाना आधी हुन्छ।
के छ त नि यो?
मैले एउटा स्टेम मोमो अरू भयो।
भयो त।
खान्छौ?
आधा भयो कि?
पानी
आऊ यता, देऊ न, म समात्छु त्यसलाई। सानो आऊ।
जुठो लगाइदिनु, जुठो कस्तो भयो?
म यसलाई पुछिदिन्छु।
जान्छौ माइजू, जान्छौ माइजू, जाने माइजू, जाने अरे।
जाने रे। आऊ। कुन माइजू? उताको माइजू भने कि मलाई भने?
माइजू जाने।
यता हेर त।
म
अलि त्यस्तो फुच्ची चाहिँ तिमीलाई मन पराउँछ, अनि सोझीले मलाई मन पराउँछ क्या।
आऊ आ।
भुन्टीको नक्कली नक्कली छ, त्यही भएर तिमीसँग जानुपर्छ।
नक्कली जति म मेरो सँग आ सानो आ। ए ऊ त्यो म हेर्नु।
माउ
हाई गरिदेऊ, हाई गरिदेऊ। No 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 no.
ला।
यसले चाउमिन मनपर्ने रहेछ कि हो के? होइन।
चिसो भयो क्या।
रिङ लिएको भन्नु नुमाले त।
यो
ओनियन छ। यो उतै जान खोजेछ कि फेरि, उतै जान खोजेछ क्या।
त्यहाँ खेलाउने कुराहरू देखेर हो क्या।
अगाडि खायो त होइन, चाउमिन बेसी खायो कि यसले।
भ्यायो।
टिस्यु ल्याउन, यहाँ हेर्नु।
मोमो के? हेलो, हजुर,
मलाई फेरि खाना।
हामी
अझै
मैले आज यति जङ्क फुड खाएको छ।
आइसक्नुभयो? ए ल, हुन्छ ल।
को आउनु?
रिक्सा। ए बहिनीलाई आइसक्यो, गरिदिनु बाजे पुऱ्याइदिने।
आएर के अरे?
बहिनीलाई आइसक्यो अरे के, हाम्रो गाउँतिरको रिक्सा हो, उसलाई बोलाउँछौँ कि लिएर आउन छोड्न।
भयो क्या? छ त कि
यो खानु न मोमो।
नै मेरो मोमो मगाएको छु अलरेडी, मैले बेकारमा मगाएको छु।
भयो, क्यान्सल गरिदिनु न।
अझै
क्यान्सल गरिदिनुपर्छ क्या
भन्नु न, गरिदिन्छु।
बहिनी। ए रिटर्न गरिदिन मिल्छ स्टिम मोमो?
क्यान्सल भन्नु।
भयो, त्यसो भए ल्याउनु।
ल, अझै छैन, पिर हुन्छ।
भ्यायो।
बस त तिमी।
टिस्यु।
आछ सिरिन्छ।
अँ,
बाई बाई सानो, बाई गर्नुहोस्, बाई गर्नुहोस्।
जाऊ अरे, त्यो उस देखेछ नि।
यता हेर सानो।
हामी कहाँ
यता हेर्नु, हेलो गरिदेऊ।
सानो, बाई बाई गर्नुहोस्, बाई बाई
ए हेर्नु त।
त्यो हेर्नु न, गुडिया हेर।
अरू झोला कहाँ छ त?
बाई।
हुनु न त उसमा
के हो, के चाहियो, के चाहियो?
ए तिनवटा अनि चारवटा अनि एउटा ए उहाँकोमा छ नि एउटा।
मेरो यो उस कभर होइन। बाई गरिदेऊ।
बाई गरिदिउँ, गरिदिउँ।
मा मा आएको
त्यो त आन्टीको घरै जानु, त पनि आन्टी घरै जाने सामान छ कि आन्टीले मलाई बोक्नै सक्दैन।
मैले ल ल
उहाँ आमा गरिदिनु हुन्छ तिमीले। आइज भैया नि बाई बाई गरिदियो, टाटा भनिदिउ।
ल बाई गरिदियो ल। बाई बाई ल बाई सोल्टिनी।
बाई, भोलि आउनु है।
बाई।
ल ल, गयौँ है।
ल ल। ओहो, माइजू र भान्जी।
भोलि भोलुलाई लिएर आऊ है। यसो बाई बाई।
ल त म वासरुम जान्छु।
सामानहरू यस्तो छ लथालिङ्ग। सो गाइज, अनि आज चाहिँ नि मेन चाहिँ नि हाम्रो मेरो बहिनीको चाहिँ नि कुर्ता कलेक्सन छ। अनि सोनु
के अरे? एस सोनु भन्नु।
सोनु हेमन्त होइन?
एस सोनु कलेक्सन हो।
एस सोनु कलेक्सन छ। टिकटकमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि उहाँको उसको लागि चाहिँ नि हामी लिन गएको थिएँ। अनि यहाँ चाहिँ नि यति धेरै छ होइन। अनि अब सुनौलीमा एकैचोटि ल्याउन चाहिँ नि दिँदैन नि त। अनि त्यही भएर कति सामान अनि अरू सामानहरू चाहिँ नि आउनै छ। अनि यो चाहिँ नि हामीले हातमा मात्रै लिएर आएको भएर यस्तरी राखेको छ। यता छ हाम्रो बहिनी, ल भन।
हाई। तपाईँहरूलाई कुर्ता चाहिएमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो पसलको नाम एस सोनु कलेक्सन। यहाँ होइन है, फेरि गुमी सुर्खेत।
सो तपाईँहरूले टिकटकमा फलो गर्न सक्नुहुन्छ। अनि नयाँ नयाँ भेराइटीको सुटहरू ल्याएको हुन्छ मेरो बहिनीले। अनि त्यसको अनि एकदम नयाँ नयाँ आइटमहरू छ। यो सबै नयाँ हो, सबै चाहिँ देखाउँदिनँ। तपाईँहरू चाहिँ सोनु चाहिँ नि सोनु कलेक्सन, एस सोनु कलेक्सन टिकटकमा फलो गर्न सक्नुहुन्छ।
एस सोनु
सो अनि आजको मेरो भिडियो यति नै। फेरि फेरि अरू भिडियोमा भेट्नुपर्ने हुन्छ। So bye bye, keep loving, keep supporting.